हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
छिन छिन बज्ने छुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेको छुरा,
हे मुटुभित्रै बसेकी मायालाई
कहाँ बिर्सेको छोरा।
तपाईँलाई धन्यवाद छ।
धन्यवाद।
नयाँ तिजको गीत यति बेला सुटिङ भइरहेको थियो, अब सक्यो सुटिङ चाहिँ हामी सकिसकेपछि केही कुराकानी गर्दैछौँ। यो पशुपति शर्माको चाहिँ कतिौँ तिजको गीत हो यो वर्षको लागि?
यो वर्षको चौथो हो यो। मैले नेपालीमा चारवटा गीत मात्रै सिर्जना गरेको छु, चारवटा मात्रै गाएको छु, त्यो मध्येको चौथो लगभग अब गीत सिर्जना हुँदैन होला।
अन्तिम यो वर्षलाई। अत्याधिक पशुपति शर्माको अत्याधिक सिर्जना फाप्ने गायिका आज हामीसँग हुनुहुन्छ सम्झना भण्डारी होइन? बत्ती बाल्नै पर्दैन, हरियो बत्ती हुँदै छिनछिन बज्ने चुरा।
छिनछिन बज्ने चुरा।
र आज कुन गीत?
आज नयाँ आउँदैछ, अब आएपछि थाहा हुन्छ।
नयाँ आउँदैछ,
नाम चाहिँ भनौँ न, नाम मात्र ल, गीतको नाम जुरा छैन
खासमा नामै जुराएको छैन।
नाम जुरा
भनेपछि यसको नाम स्पेसल हो, त्यो भाग तिन हुनसक्छ, तर यो गीत भनेर अहिले नभन्ने।
बत्ती बाल्न पर्दैन, भाग तिनी हुन पनि सक्छ, हुन पनि सक्छ, तर होइन यसो के मेरा बाबै भन्ने गीत पनि होइन कि लुकाएको नि होइन, सकेसम्म झ्याप्पा झ्याप्पा आउँदाखेरि अलिक मजा होला कि सुनाइ हो।
सरप्राइज हुन त पशुपति शर्माले गर्ने गीतहरू सबै सरप्राइज हुन्छ,
मैले कहिल्यै पनि गीत रेकर्ड गरेपछि मैले फेसबुक लाइभ गर्दिनँ होइन। मैले सुटुको दिन सकेसम्म नयाँ गेटअप छ भने बाहिर नहाल्नुहोस् भन्छु होइन। झ्याप्प दिँदा मजा हुन्छ क्या सुन्नलाई।
त्यसको एउटा मजा छुट्टै गर्नका लागि पशुपति शर्मा लागिराख्नु भएको छ।
हजुर
सबैभन्दा पहिले त सम्झना भण्डारीले यो वर्षको यो तिजको लागि शुभकामना पनि छ र यसपालि पशुपति शर्मालाई पहिलोचोटि तिजको गीतमा नचाउन सक्नु भएको छ, त्यसको लागि पनि हार्दिक बधाई।
धन्यवाद। धन्यवाद, दाइलाई पनि धन्यवाद।
होइन, बहिनीले गर्दा म पहिला अल्छी नै गरेको थिएँ। हुन त म सुरुमा केही जान्ने नै होइन, म शब्द लेख्न जान्ने पनि होइन, गाउन जान्ने पनि होइन। लगभग 58 सालतिर लोकसङ्गीतमा लागिरहेको त म माइनसमै थिएँ। अनि गर्दै गएपछि हुँदो रहेछ क्या, गीत लेख्न सिकियो, गाउन सिकियो, कमेडी अभिनय गर्न सिकियो होइन। गरेपछि केही हुँदैन र भन्ने पनि लागेर आँट्याउँ। मलाई प्रकाश भट्ट डाइरेक्टर साहबले भन्नुभएको थियो, अमेरिका पनि म खेल्न मानेको थिइनँ कि अब तपाईँ आउनुहोस् होइन, म कसरी खेलाउनु पर्छ डाइरेक्टरले गर्ने काम हो, तपाईँ मैले त देखाएको छु खुबी भन्नुभयो, गएर खेलेँ चल्यो। हिजो पनि त्यही भन्नुभयो, कसरी नचाउने भन्ने कुरो मलाई थाहा छ, तपाईँ आएर उभिदिनु मात्रै भन्नुभयो प्रकाश दाइले। आएर उभिदिएँ, नाच्छ कस्तो नाच्छ एकचोटि
मलाई लाग्यो जिज्ञासा, यो अब नेगेटिभ नसोच्नु होला, पशुपति शर्माले जे हो त्यही बताइदिनु होला। तपाईँले खासमा चाहिँ किन अरूको भाग खोसिरहनु भएको छ कि वास्तवमा यो नाच्ने कामहरू धेरै कलाकारहरू हुनुहुन्छ नेपालमा, कहिले कमेडी गरेर कमेडी गर्ने कलाकारलाई कलाकारको भाग खोजिदिने, कहिले अब एकदमै पीडादायी गीतहरू पनि आफैले खोजिदिने, हुँदाहुँदै आज डान्स गीत पनि खोजिदिनु भयो
होइन, भाग खोज्या त होइन, आफूसँग भएको प्रतिभालाई प्रस्फुटन गरे हो। मसँग केही छ कि
कि शङ्कर विशी अमेरिका उडे भनेर यो
त्यो पनि फाइदै भयो,
हो?
त्यो पनि फाइदै भयो। न त सङ्घर्ष नाच्न सक्नुहुन्थ्यो होइन।
हजुर,
भनेपछि मैले के छ भने जान्दिनँ भन्यो भने केही पनि नजानिँदो रहेछ क्या। म सक्छु, म गर्छु, म गर्छु भन्यो भनेदेखि हुँदो रहेछ भन्ने मेरो आफ्नै धेरै उदाहरणहरू छ नि त, त्यसले गर्दा मैले आँट्या मात्रै हो।
तपाईँको सुरु
सम्झनाजीलाई एउटा क्वेसन सोध्न चाहेँ। अचेलभरि लगालग गायक गायिकाले आफै मोडलिङ गर्न थाल्नु भएको छ, यो के मोडलको पैसा बचाउनु भएको हो कि त्यो आफ्नो गीत आफै अर्कालाई नखेलाउँ भन्ने के हो यो कुरा?
त्यस्तो होइन है, अब खासमा के हो भने आफूसँग अब अलिकति आफू पनि प्लस देखियो भने अलिकति दर्शक श्रोताहरूले झन् धेरै चिन्नुहुन्छ भनेर पनि हो, र विशेष तीज गीत भएको कारणले पनि दाइ र मैले अभिनय गरेका छौँ।
हामीले विदेशतिर हेऱ्यो भने पनि जसले गीत गाउँछ त्यो आफैले मोडलिङ गरेर आउँदो रहेछ क्या अधिकांश देशमा होइन। हाम्रो नेपालमा मात्रै यो चलन बरु अरू मोडल राख्ने भनेको विदेशतिर त अलिक कम छ। अनि हामीले पनि कोसिस गरौँ नि त। अब के हुँदो रहेछ, मेरो सुरुको त मैले सबैलाई भनेको थिएँ होइन। मैले एउटा गीतमा अभिनय गरेको थिएँ राता मकैलाई, त्यो बेलामा चाहिँ मेरो मम्मीले हेरिरहनु भएको थियो होइन, मम्मी र बुवाले। अनि मम्मी मलाई भोकला भात दिनु भनेको एकछिन नगर न, यहाँ राता मकैले कस्तो राम्रो गीत गाइरहेको छ भन्नुभयो मम्मीले। गीत त मैले गाइरहेको थिएँ भनेपछि जो खेल्यो त्यसैले गाएको पनि भरम हुँदो रहेछ क्या। त्यसलाई हामी आफै खेल्ने भन्ने भयो।
भनेपछि मोडलहरूले पनि गीत गाउन थाल्नु भएको छ, यो अलिकति यो भाग न अलि गायक गायिकाले खोजिदिनु भएको भनेर त्यो गर्न लानु भएको हो कि कस्तो हो यो?
अँ ठिक छ होइन, यस्तो भाग त खोज्ने कुरो हुँदैन। कति कलाकारहरू गएर नेता हुनुभएको छ, नेता भएको हुनेको होइन त, आफ्नो भएको खुबीलाई चाहिँ नि अब देखाउने प्रयास मात्रै हो। फेरि यस हिसाबमा चाहिँ हामी राम्रो डान्सर भन्ने फेरि एकदम धेरै कच्चा छौँ। कच्चा भइकन पनि हामीले के छ भने एउटा कोसिस चाहिँ गरेका छौँ।
सिकेरै आउनु भएको हो?
कहाँबाट सिक्नु, यो त स्फूर्त रूपमा चाहिँ नि आएको चाहिँ हो।
प्र्याक्टिस चाहिँ गर्नुभएको थियो कि थिएन यहाँ आउनुभन्दा अगाडि?
अब प्र्याक्टिस त म स्टेजमा पनि गीत गाउँदा नाचिरहेको हुन्छु होइन, कार्यक्रम जाँदा नाचिरहेको हुन्छु। कति देखेर पनि यसो गरेर हुँदो रहेछ कि भन्नुहुन्छ, गऱ्यो भने हुन्छ भन्ने हिसाबले हो।
जस्तो यो रातिसम्म तपाईँहरू सुटिङ गर्नुभएको छ, एउटा अप्ठ्यारो पनि छँदैछ, किनकि बिहानदेखि बेलुकासम्म नाच्नु पर्यो। दुवैजना गायक गायिका विशेष गरी सधैँ म्युजिक भिडियोमा नाचेर देखाउने कुरा कला थियो भने अब त्यसलाई ए आफ्नो कला हो भन्ने तरिकाले हुन्थ्यो। यो अलिकति गाह्रो विषयमा चाहिँ छिर्नु भएको छ, गाह्रो पाटोभित्र छिर्नु भएको छ, कतिको कठिन रहेछ वास्तवमा डान्स?
र जिन्दगी नै सङ्घर्ष हो, सङ्घर्ष बिनाको सफलता सफलता नै होइन। त्यसले गर्दा पनि सङ्घर्ष गरेको छु। मैले आज दिउँसोमा यस्तो आत्तिएको थियो, एकचोटि गर्मी भएर दिउँसोको 12 बजी यति चर्को घाम लागिरहेको थियो, बरु गीत गाउन सजिलै कोठाभित्र स्टुडियोभित्र छिर्यो, अहिले रोकी रोकी गायो, गीत गाउन धेरै सजिलो, गाउनुभन्दा भन सिर्जना गर्न त एकदम गाह्रो छ, सिर्जना गर्न गाह्रो, त्यसपछि नाच्न गाह्रो छ। आज मेरो अनुभव
पशुपति शर्मालाई चेलीबेटीहरूले गीत गाउनु पऱ्यो भने अब गायक को राख्ने भन्दा पशुपति शर्मा सिधै भन्नुहुन्थ्यो। अहिले दुई तिनजनासँग मात्रै गाउनु भएको छ, अरू चेलीहरूलाई के भन्नुहुन्छ, अरू गायिकाहरूलाई के भन्नुहुन्छ?
योपालि एकदम हर्टली सरी भन्छु, एकदम हृदयदेखि क्षमा चाहन्छु। मलाई धेरैजना बहिनीहरूले गीत बनाइदियो भन्नुभएको थियो, मैले कापीमा लेखेको 32 जना हुनुभयो, गीत बनाइदियो भने 32 जना र गाइदियो भने 20 जना हुनुभयो। गर्दाखेरि 32 र 20 52 जना हुनुभयो क्या दिदीबहिनीहरू। मैले 52वटा 32वटा गीत सिर्जना गर्दा म सकिसक्छु तपाईँलाईसम्म, मेरो दिमागले सक्दै सक्दैन। र अरूको सिर्जनामा 20वटा गीत आउँदा पनि कस्ता पर्लान् कस्ता पर्लान् यसो सोचेँ। अब हामी के छ भने अब बरु अलिकति अध्ययन गर्ने, थोरै गीत गर्ने, मान्छेलाई पनि एउटै स्वर सुनिराख्यो भने एकदम झ्याउ लाग्छ कि त्यसै गीत आएछ भन्ने हुन्छ क्या। ल ल आइदियो हुन्थ्यो आइदियो हुन्थ्यो भन्ने पार न भन्ने हिसाबले योपालि सबै बहिनीहरूलाई मैले जति 32 जना बहिनीलाई पनि मैले फोन गरेर सरी नै भनेको छु। मसँग सहकार्य गरेका जानकी मगर बहिनी, शान्ति श्री परियार बहिनी, सम्झना लामिछाने बहिनी लगायतका धेरैलाई पनि मैले योपालि मलाई योपालि अलिकति म रेस्ट गर्न देऊ भनेको थिएँ। सम्झना भण्डारीलाई पनि त्यही भनेको थिएँ मैले होइन। अनि बहिनी चाहिँ नि दाइ बत्तीवाला पर्दैन चल्यो, छिनछिमा चोरा चल्यो, म थोरै अलिकति आएर बिच बिचमा परेको छु, यो बिचमा ल्याएर छोड्नु जस्तो पाप केही लाग्दैन कि मलाई तारेर छोड्नु कि जहाँको त्यहीँ ल्याइदिनु भनेर बहिनी एकदम रुनुभयो होइन, रिक्वेस्ट पनि गर्नुभयो।
धेरै रोएरै हो गीत गाउन पाउनु भएको छ
रोएर पनि हो होइन। अनि हाम्रो दाई थकाल दाईले पनि दाईलाई भनिदिनु भएको, पृथ्वी थकाल दाईले पनि भनिदिनु भएको थियो, त्यो भएर पनि
भनेपछि मन जित्नु भयो, सम्झना भण्डारीले मन जित्नु भयो यो वर्षको लागि।
अनि त्यही त नि। अनि मैले चाहिँ नि बहिनीले भनेपछि मैले हुनु नि बत्ती बाल्न पर्दैन गीत तिमीले गाऊ बहिनी भन्दा बहिनी यस्तो रोएर नाच्नु भएको थियो कि खुसी भएर होइन। नयाँ बहिनीलाई प्रोत्साहन गर्ने मेरो चाहना पहिलेदेखि नै हो। अनि त्यसले गर्दा पनि मैले चाहिँ नि कोसिस गरेँ, एउटा गाउने प्रयास गरेको छु।
थोरै त्यो गीत गाइदिएर सुनाइदिनुहोस् न त दुईजनाले।
के छ
दुवैजनालाई एउटा एउटा टुक्का फेरि
होइन, एकजनाले गाउने अनि त्यसले छोप्ने हामीले।
त्यसको छोपिदिएँ।
अझ मलाई त योभन्दा पोहोरकै बत्ती बाल्नु पर्ने गाउनु मन लागिरहेको थियो
अब पोहोरकै बत्ती बल्नु।
हुन्छ ल।
होइन है। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
सम्झनाजीलाई सोध्न चाहेँ मैले, अब तपाईँले लगभग लगभग अहिले भनिसक्नुभयो पावर लाएर पनि पशुपति दाईसँग गीत गाउनु भयो भन्नुभयो, उहाँले नगाउँदाखेरि अरू कुनै गायकसँग गाउनु सक्नुहुन्थ्यो, उहाँलाई रोज्नुको कारण के हो?
यस्तो हो, हाम्रो कन्टिन्यू तिजको गीतहरू बत्ती बाल्नु पर्दैन भाग 1, हरियो बत्ती भाग 2, अनि कस्तो गीत आउला त होइन दर्शक श्रोताहरूले त्यो पनि भन्नुभयो। र भर्खरै भर्खरै सम्झना भण्डारी पशुपति शर्मासँग जोडेर अलिकति नाम हाइलाइट भनौँ न चिन्नु भएको छ। गीत भन्दा मान्छे भन्दा पनि यो गीत गाएको छु है भन्दाखेरि चिन्नुहुन्छ।
त्यो निरन्तरता पनि हो। फेरि मैले गीत सिर्जना गर्दैमा हामीले गाउँदैमा चल्छ पनि ग्यारेन्टी होइन, निरन्तरता हो।
हो हो हो
मैले किन मैले फोन गरेर गरेँ भन्नुको कारण अब योपालि किन यो सम्झनाले गर्दैन चाहिँ हामीलाई गर्ने भन्ने कुरा आउन सक्छ भनेर प्रश्न पार्दै हो क्या। फेरि अनेक हुन्छ नि, अब चाहिँ नि दाइले हामीलाई नाइ भन्नुभयो, बहिनीलाई त गरिदिनु भएको रहेछ भन्ने पनि हुनसक्छ भनेर भन्यो।
हो
अब के छ भने अब अहिले योपालि गीत सिर्जना गर्न छुटेका बहिनीहरूलाई अर्को साल पनि धेरै बनाउँदिनँ, म 4-5वटा बनाउने हो। अब योपालि छुटेकालाई अर्को साल बनाएर दिने हो।
जस्तो पशुपतिसँग चाहिँ सिर्जना नभएरै अन्य कलाकारहरूलाई रोकेको हो, अरूको सिर्जनामा नि त गाउन सक्नुहुन्थ्यो नि त, खुबी त छ तपाईँको।
होइन होइन सर, म के छ भने अरूको सिर्जना मैले किन गाउँदिनँ भने त नराम्रो भन्नु होइन कि सकेसम्म थोरै नै गाउँ। म व्यावसायिक गायक हुँदै होइन, म जति गीत गाएको छु मेरो आफ्नै शब्द सङ्गीतमा गाएको छु अहिलेसम्म, एकादुई गीत बाहेक। अब चाहिँ नि व्यवसायहरूमा गाउने अरू भाइहरू हुनुहुन्छ, मेरो समकालीन साथीहरू हुनुहुन्छ होइन, किनभने उहाँले सबै गीत गाइरहनु भएको छ। मेरो गीत त अहिले पनि गाउने भने 200वटा पनि पुगेको छैन, देख्न धेरै जस्तो लाग्छ होइन, छैन। त्यसले गर्दा सुरुमा गाउँदै गाइएन, अब के छाँट पार्नु अब होइन। अब त नयाँलाई प्रोत्साहन गर्ने, बरु थोरै गाउँ, वर्षका 3टा गीत गाउँ, बरु अलि अध्ययन गरौँ, अलि अनुसन्धान गरौँ, राम्रो गाउँ भन्ने हिसाबको चाहिँ नि मनमा सोच आएको छ कि योपालि। तर अब चाहिँ नआत्तिकन बरु एउटा दुइटा मात्रै गर्छु, राम्रो गर्छु भन्ने हिसाबले पनि हो।
यसपालि खुमनलाई दिनुभएको छ कि जिम्मा? खुमन अधिकारीले फेरि
होइन, खुमन भाइले त सधैँभरि उहाँ व्यावसायिक गायक हो होइन, रामजी खाँड व्यावसायिक गायक हो, कुलेन्द्र विक भाइ व्यावसायिक गायक हो। तर मैले दिएँ भन्दा पनि
सिर्जना गर्नको लागि भनेको मैले
सिर्जना त गर्नुभयो होला भाइले, सधैँभरि गरेर गाइरहनु भएको छ। अब उहाँहरूको के छ भने उहाँहरूको र मेरो बाटो अलिक फरक हो। मेरो एक्लै मेरो सानो आफ्नो बाटो छ, साँगुरो साँगुरो खालको बाटो, म त्यहीँ लुरु लुरु हिँड्छु, गीत गाउँछु भने नि। रामजी मेरो समकालीन साथी हो रामजी खाँड होइन, खुमन अधिकारी, कुलेन्द्र भाइहरू जुनियर हुन्, उनीहरूले धेरै गीत गाइसक्नु भएको छ, 6000 7000 गीत गाउनु भएको छ। मैले 200 गीत गाएको छु होइन, बढी गाएँ भने त्यही पनि थोरै गाउँदा नि मलाई चिन्नु भएको छ दर्शकले भनेपछि धेरै गाउनुपर्छ भन्ने पनि होइन भन्ने लाग्छ मलाई चाहिँ।
पशुपति दाइलाई एउटा सोधिहालेँ, यो सिन्डिकेट जस्तै भनौँ न, तपाईँले सिन्डिकेट लाउनु भयो तपाईँको लागि, यो तिजमा मात्रै लाग्छ अथवा अरू बेला पनि लाग्छ?
थोरै गाएर
अब जस्तै तपाईँलाई एउटा आरोप भनौँ कि के भनौँ, रत्यौली गायक पनि भनेर अलिकति लगाउँछन् मान्छेले, यो यसमा अलिकति प्रश्न बनाइदिनुहोस्।
अब सिन्डिकेट नबनाउनु म व्यवसाय मैले भने नि हरेक मैले कुनै पनि दोहोरी गीत पनि अरू लेखेको गीत गाउँदिनँ मैले। त्यो स्वार्थ म राम्रो लेख्छु अलिक नराम्रो लेख्छ भन्ने होइन। फेरि मलाई आफूले बनाएपछि ढुक्कले गीत गाउनु पाइन्छ, गाउँदा गाउँदै मन नपरे फेर्न पाइन्छ, भाका मन नपरे फेरि अर्को गाउनु पाइन्छ, बडो सरल सहज हुन्छ होइन। अर्का गीत गाउँदाखेरि बिग्रियो भने पनि बडो गाह्रो, त्यसलाई गाउनु दिएको खाए चल्ने भन्ने पनि पर्ला भन्ने डर। त्यसले गर्दा अरू रतौली के छ भने अब मैले तिजको गीतको विशेषता र रतौलीको विशेषता के के भन्ने मैले अध्ययन गर्दैछु कि मेरो दुईवटा गीत हुन्, बहिनीले मैले गाएकै बत्ती बाल्न पर्दैनलाई रतौली हुनुभएको थियो, अर्को जामने जान्छ र माया पोखरा फेवाताल घुम्ला भनेर रतौली हुनुभएको थियो। मैले आफ्नो मायालाई पोखरा घुम जाम फेवाताल घुम्न जाम भन्दा त्यहाँ रतौलीको केही छैन, न बुहारी ल्याउँछ आमा भनेको छ, न आमाले बुहारीको कुरा गरेको छ, त्यहाँ त बिहेको सँग सम्बन्धित कुरा छ नि। अनि मेरो माया चाहिँ कति राम्री बत्ती बाल्न नपर्ने भन्दा पनि त्यहाँ रतौली हो जस्तो लाग्दैन मलाई। यो कि रतौलीमा गाउँदैमा रतौली हुन्छ भने त अलि छिनेको छिनेमा रतौलीमा गाइरहेको हुन्छन् होइन, हो नि त। त्यो रतौलीमा गाउँदैमा रतौली हुने होइन, रतौलीका विशेषता आफ्नै छन् भन्ने खालको मान्यता मेरो हो।
सम्झनाजीलाई सोध्न चाहेँ, अलि चलेका गायकसँग जोडेर आउँछ कि चल्छु भन्ने हो कि आफैले अलिकति उ गरेर आफ्नै सिर्जनामा चल्छु भन्ने हो, अलिकति बताइदिनु।
त्यस्तो भन्दा पनि यस्तो हो, निरन्तरता दिने हो होइन, आफूले सहकार्य गरेको आफूभन्दा अग्रजहरूसँग निरन्तरता नै दिने हो। उहाँहरूसँग जोडेर म त्यो प्लस त हुन्छ नै होइन, उहाँसँग नाम जोडेर एउटा गीत आउँदाखेरि ओहो आएछ गीत भन्ने हुन्छ, तर त्यसलाई चाहिँ हामीले निरन्तरता नै दिएको हो।
अनि मलाई एउटा सजिलो के छ भने बहिनीसँग गाउनलाई मेरो र बहिनीको रेन्ज मिल्छ क्या, म अलि हाईमा गाउँछु होइन, कतिजना बहिनीहरूलाई हाईमा गाउनु गाह्रो हुन्छ। अनि सम्झनाले गीत बनाएर त ढुक्कले बनाउँछु कि मैले, ढुक्कले गरेर नसुधी गरेर गाउँछु, यतिको त सम्झनाले गाउँछ है, यति माथि पनि सक्छ भनेर आनन्द के यहाँ सक्दैन कि यो पुग्दैन कि भन्ने चिन्ता छैन। उसको स्वर त्यति राम्रो छ होइन, अत्यन्त होइन, रेन्ज पनि राम्रो छ, तिखो पनि छ, राम्रो पनि छ।
तिखो तिखो आवाज।
वास्तवमा कलाकारमा हुनुपर्ने गुण, एउटा गायिकामा हुनुपर्ने गुणले भरिपूर्ण छन् बहिनी। त्यसले गर्दा पनि मलाई खुसी लाग्छ कि मैले गीत गाएर घरमा गएर सुन्दा कस्तो आनन्द लाग्छ। कहिलेकाहीँ के हुन्छ भने म राम्रो गीत बनाए जस्तो लाग्छ, अनि पछि सोध्दा यो बहिनीले यसरी गाउनु सकेन या दिदीले यसरी गाउनु सक्नु भएन भन्ने लाग्छ कहिलेकाहीँ चाहिँ। तर सम्झना बहिनीसँग गाइरहँदा उसको स्वर एकदम जहाँ पनि पुग्छ भनेपछि गाउनुहुन्छ, त्यो प्रतिभालाई चाहिँ मैले हार्दिक सम्मान गर्न चाहन्छु।
दाइलाई मैले एउटा प्रश्न गरेँ, यो प्रश्न गत वर्ष तपाईँलाई परेको थियो होइन, जस्तो गत वर्ष हरिदेवी कोइराला दिदीले सम्भवतः तपाईँलाई एउटा आरोप लगाउनु भएको थियो, यो आरोप हो या के भयो, सम्भवतः यो सिद्धियो पनि त्यो टुङ्गियो। यो वर्ष चाहिँ त्यसरी आरोप आएको छ कि छैन गीतको लागि?
अब अहिलेसम्म आएको छैन। अब खास भन्ने हो भने पोहोर त्यो अर्को एउटा भाका नै एउटा भाइसँग मिलेको थियो, मैले सरी भनेको थिएँ, मिल्न सक्छ। तर योपालि हेऱ्यो भने मलाई धेरै एरेन्जरले फोन गर्नुहुन्छ, प्रसिद्ध भाइ तपाईँको यस्तो भाका छ के गर्नु भन्नुहुन्छ, मैले चाहिँ गरिदिनुहोस् न होइन, म भाइलाई राम्रो हुन्छ भने गरिदिनुहोस्, बहिनीलाई राम्रो हुन्छ भने गरिदिनु, मेरो गीत त चलिसकेको छ होइन, मलाई घाटा केही छैन होइन। कसैले भन्यो भने फलाना गीत चोरेछ भन्लान्, मैले राम्रो हुने हो। मैले भनेको जुन भाइहरूले चाहिँ नि मेरो भाका अलिकति मिलेको छ उहाँलाई चाहिँ राम्रो हुन्छ भने गरिदिनुहोस् भन्छु कि मैले।
त्यो त रोकिदिनुहोस् न त
होइन ठिक छ नि, अब त्यो रोकेर नै अर्थ छैन कि, बरु त्यत्रा हजारौँ गीत छन्, कति चाहनाले आउनु भएको छ, कति रहरले आउनु भएको छ होइन, रोकेर पनि न्यु खोजेर पनि काम छैन कि। मैले भनेको नयाँलाई प्रोत्साहन गर्ने, त्यो गीतले उहाँलाई घाटा हुनु पर्ने भएन कि, मलाई त घाटा हुँदै हुँदैन मेरो गीत अलिक भाका मिल्यो भनेर होइन। पोहोर घर दिदीको के छ भने दिदीले एउटा गीत गाउनु भएको छ, ढिलो छ त्यो भाका मिले होइन होइन, मेरो माया गएको ठाउँमा बत्ती बाल्न पर्दैन यो ठाउँ भने एउटा अन्तरा चाहिँ रहेछ है, मैले पछि सुनेँ एउटा अन्तरा रहेछ, उहाँको चार अन्तरामध्ये एउटा अन्तरा रहेछ, त्यो छुट्टै भाका अर्कै खेरको ढिलो खाँदै।
तपाईँले नसुनेरै गरेको सिर्जना भयो।
मैले यो के छ भने हाम्रो आमाहरूले म 4 वर्ष 5 वर्ष 6 वर्ष जब मेरो चेतना पस्यो नि, मैले बुझ्ने भयो नि, त्यो बेलामा हाम्रो आमाले गाउनुहुन्थ्यो, रतौली हिसाबले गाउने हो। मेरो भाइ गएको ठाउँमा बत्ती बाल्न पर्दैन यो ठाउँ भन्ने त सुनेको मैले ऊ बेलामा, दिदीको सुने होइन मैले होइन। अनि पछि पनि मैले मम्मीलाई सोधेको, मैले त्यहाँ भाइ भने त रतौली हुने भयो, मैले मेरो माया बसेको ठाउँ भन्छु र यसरी गाउँछु भन्ने हिसाबले गाएको हो। अब पापलाई लाग्यो, रतौली चाहिँ रतौलीले ल्याएको चाहिँ हो।
सम्झनाजीलाई सोध्न चाहेँ, पशुपतिजीले नि यति धेरै तारिफ गर्नुभयो, एउटा स्वर सुनाइदिनु आम दर्शकहरूलाई।
छिनछिन पनि चुरा गाइदिनु न।
ओके ल, आदरणीय दाई, पशुपति दाईकै लय शब्द पृथ्वी इन्टरटेनमेन्टको प्रस्तुति थियो है। छिनछिन बज्ने चुरा, छिनछिन बज्ने चुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेको छुरा, मुटुभित्रै
छोरा हे मुटु
मायालाई कहाँ बिर्सेको छोरा।
मायालाई कहाँ बिर्सेको छोरा।
धन्यवाद।
जस्तो म यो प्रसङ्गलाई अलिकति अन्त्य पनि गर्दै जाँदा जस्तो यो गीतकै कुरालाई चाहिँ अलिकति सकौँ, यो गीत कहिले आउँदैछ बजारमा?
यो गीत सकेसम्म अहिले हामी बोलिरहँदा आज बुधबार यो बोल्ने दिन होइन भनेर पर्सि सकेसम्म शुक्रबारै हामीले यसलाई बजार पठाउँदैछौँ सकेसम्म।
कसले डाइरेक्सन गर्नुभएको?
र प्रकाश भट्ट दाइलाई अघि पनि भनेको छु मैले, मेरा धेरै गीत क्याम्पस पढ्न आउने, मलाई अमेरिका यही झुम्के बुलाएकी लगायतका धेरै गीतहरू दाइले गर्नुभएको छ, प्रकाश भट्ट दाइले गर्नुभएको छ।
म एकछिन प्रकाश भट्टलाई इन्ट्री गराउँछु एकैछिनका लागि, अब किनकि यो डाइरेक्सन पार्ट सबैभन्दा गाह्रो। अब पशुपति शर्मालाई हिरो बनाउने आज प्रकाश भट्ट यहाँ हुनुहुन्छ।
म त बिचमा थिएछु।
दाइलाई कतिको गाह्रो भयो? सबैभन्दा पहिला त स्वागत छ तपाईँलाई।
धन्यवाद।
कतिको गाह्रो भयो पशुपति शर्मालाई हिरो बनाउनु?
तपाईँ पशुपति शर्मालाई हिरो बनाउने भन्ने त्यो झुटो कुरा गरेर हुन्छ त, उहाँ अलरेडी हिरो हुनुहुन्छ नि।
फेरि हिरो बनाउनु पर्यो नि त, गीतमा त हिरो बनाउनु।
ए यो गीतमा भने, यो गीतमा त यहाँ ड्रेस होइन, गेटअप टक्क हेर्दाखेरि नै मान्छेको हिरो नभएको हो र।
हजुर हजुर, यो गेटअप त।